हेलो हाई दर्शक नमस्ते सबैजनामा। म आज पनि तपाईँहरू सामु आरके भ्लग लिएर आइसकेको छु। र आज चाहिँ हामी दाजुभाइ घाँस काट्नु जाँदैछौँ खेतमा। पानी परिरहेको छ आज चाहिँ, हल्का ढुस्स परिरहेको छ। बाहिरमा जाँदैछौँ। यस्तै छ
दामी आउँछ हरियो त।
बाटोहरू चाहिँ, पानी पऱ्यो आज, अलिक चिप्लो चिप्लो छ। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला। बाटो चाहिँ लास्टै चिप्लो छ। हामी चाहिँ अहिले खेतमा जाँदैछौँ घाँस काट्नको लागि। यस्तो छ, यो चाहिँ रामचन्द्रहरूको खेत हो। गोठ छ यता, गोरुहरू चाहिँ अहिले लगिसक्नुभयो जस्तो छ उता खेत घरतिर चराउन लानुभएको।
चराहरू लानुभएको हजुर।
यस्तो छ। यहाँ पहिले चाहिँ हामी मिलेर काम धेरै गर्थ्यौँ। यस्तै हो, अर्म पर्म हुन्थ्यो गाउँघरमा। अहिले चाहिँ त्यति छैन, अब मान्छे नै छैन, सबै केटाहरू केटो पनि काठमाडौँतिर छ। मान्छे नभएको कारणले अहिले चाहिँ अर्म पर्म गर्नु गाह्रो छ। त्यो चाहिँ हामी एकै दिनले खन्थ्यौँ, हामी चारजना भएपछि हामी धेरै खन्थ्यौँ, यस्तो हुन्थ्यो। यस्तो अहिले चाहिँ म घाँस काट्न जाँदैछु। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला। र यो आँप खतरा फल्थ्यो पहिले, अहिले चाहिँ छैन रहेछ। पहिले यो आँप खान्थ्यौँ, अहिले पनि रहेछ, छुनु चाहिँ किरा लाग्छ। पहिले चाहिँ हाम्रो घाँस काट्नु जाने बाटो यही हो, एकदम धेरै जान्थ्यौँ। तर अहिले चाहिँ घाँस काट्नु जाने मान्छेहरू प्रायः भेटिँदैन। यस्तै छ, यतातिर घाँस काटिन्थ्यो
पहिले पहिले भन्दा यतिखेर मान्छेहरूले घाँस काट्ने बेला भइसकेको, यतिको घाँस छोड्दैन।
पहिले पहिले, कहाँ हुन्थ्यो त अहिले।
कटुकी कसरी यस्तो माथि ट्याक्क बाँधेर यस्तोमा यस्तो पछाडि पनि उनीहरू उनीहरूले त छेत्रीहरूले त बनाउने जस्तो लाग्छ त्यस्तो उनीहरूले।
गाउँमा अहिले भुइँसिधा छैन रहेछ, दुहुना खालको।
दुई तिनवटा माउ पालेको भने बाख्रा यता मैले भ्याउँदैन, नभ्याएपछि पखाएर।
अनि यहाँ चाहिँ पानी उम्रिन्थ्यो, अहिले चाहिँ ट्याङ्की बनाएर लगेको रहेछ। यो खास चाहिँ कता लगेको?
बाख्रा बागानी अनि तल पम्प यहीँ पानी खान्छ। अहिले टुप्पाहरूले चाहिँ उँभो सानोतिर अहिले टुप्पाहरू सिजनहरू हाम्रो घरपट्टिको
खेतहरू पहिले धान रोपेर उसै मजाको हुन्थ्यो, अहिले यो यहाँ चाहिँ थोरै रोपेको छ हाम्रो रामचन्द्रहरूको बुवाहरूले। त्यो चाहिँ सब बाँझै नै छ। हाम्रो नि बुवा खाने ठाउँ आउँदैछ। यो ढुङ्गामा नि बुवा कम्ती खाइँदैन थियो, डोको बिसाएर
यो पानी आएको मिठो हुन्छ नि त फेरि त।
पानी पनि यहाँ उम्रिन्थ्यो, पानी पनि धेरै जानु पर्दैन थियो। यहाँ यही छ पानी पनि यस्तो थियो। यहाँ फेरि हाम्रो पौडी खेल्ने ठाउँ हो फेरि। यहाँ मुनि,
यहाँको खतरा छ है ढुङ्गाको।
यहाँनिर पौडी खेल्ने ठाउँ।
ए उयो त कोठै जस्तो भइरहेको।
यो ठाउँ मेरो घोडामा काटेको पनि छ, अझै चोट यहाँ होला यस्तोमा।
हामी यहाँ पोखरीमा पौडी खेल्ने भएर अस्ति नै, आजभन्दा 3 वर्ष अगाडि कि 4 वर्ष अगाडि यो पोखरीमा बेलुनबाट आलु लिएर आएको जाँदै पौडी खेल्न हल्लाएर गएको त। यो चाहिँ गर्मी खतरा बस्नु
जगिनामा बस्नुहुन्थ्यो, अब जगिनामा हुनुहुन्न अहिले, गोठसोठ भत्किसक्यो। पहिले त गाह्रोकै थियो, अहिले चाहिँ भत्किएर।
गाह्रो थियो।
मसिन दाइ आउनुहुन्छ यहाँ बेला बेला। गोठ चाहिँ लगिसक्नुहुन्छ गोरुहरू चाहिँ। यस्तो छ अहिले भत्किएर। अहिले नानाले कतै मेरो भिडियो हेर्नुभएछ भने तपाईँलाई सम्झना हुनेछ नाना। यस्तो छ अहिले चाहिँ। यहाँ चाहिँ हामी त्यो खोपिल्टे किरालाई फुकेर निकाल्ने गर्थ्यौँ, पानी पर्दाखेरि बस्थ्यौँ भने। यो चाहिँ बखा खोपी भन्छ। बखा भनेको चाहिँ हाम्रो राई भाषामा माटोलाई बखा भन्छ। खोपी भनेको त त्यही ऊ भइहाल्यो, र राख्ने ठाउँ होला सायद। त्यस्तो छ ठाउँहरू, जङ्गल बढेर उस्तै छ। यो पहिले जङ्गलहरू थिएन,
पातलो पातलो
जङ्गलहरू पनि पातलो पातलो थियो यहाँ।
यो त कति सालको भुइँचालो ल्याप पहिरो लगिदिएर गाडी बाटो।
90 साल होला पहिले नै।
अनि यसरी पनि
अनि यहाँनिर के यस्तो हुन्थ्यो, हामी चाहिँ देव र म विशाल आएको एकचोटि बेलुका पानी उ गर्नुको लागि।
यो माटो
त्यतिखेर चाहिँ खडेरीले गर्दा यहीँहरू वन चाहिँ यहाँ धेरै थियो कि, जङ्गल कतै थिएन, यस्तो मात्रै थियो, यस्तोहरू मात्रै थियो। अनि त्यसपछि हामी तिन भाइले यहाँ उ गर्ने भयो कि, आगो छोडिदिने भयो। आगो पनि फेरि तिनजनाले यस्तो गरेर तिनवटा एउटा काँटी पक्रेर तिनजनाले जलाएर भागेको, तर जलेन त्यतिखेर। माथि घरै भेट्थ्यो होला माथिको। त्यस्तो त्यस्तो गरिन्थ्यो उपद्र कामहरू। आलु चोरेर कुटाइ पनि खाइयो धेरै। आलु खास चाहिँ अब केटाकेटीमा बिगार गरिन्थ्यो अलिअलि, त्यस्तै उमेर पनि थियो। बाउहरूको कुटाइ चाहिँ धेरै खाइयो। यस्तै छ गाथाहरू। अब यता यो हामी यो गहुँ पाक्ने सिजनमा गोरुहरू लिएर आउँथ्यौँ। एक माना चामल, नुन अनि यो आलु बोकेर आएर हामी भात पकाएर खान्थ्यौँ गोठालामा,
तिमी त हामीलाई खाइरहेको यहाँनिर तिमी खाएर
लात्ती खेलेर यस्तो यस्तो हुन्थ्यो हाम्रो यो ठाउँमा।
सुमनले खाएर पदम
घरबाट बोकेर सामानहरू हामी यहीँ खान्थ्यौँ। सबै गोरुहरू बाख्राहरू लिएर आएर सबै छोड्यो अनि खान्थ्यौँ। यस्तो यस्तो ठाउँहरू छ। अब अहिले चाहिँ किनभने अब धेरैजनालाई मिस हुन्छ यो ठाउँहरू, किनभने अहिले सबैजना बाहिर हुनुहुन्छ। त्यही भएको कारणले घाँस काटेकोदेखि लिएर गोठाला गरेको, आलु चोरेकोदेखि लिएर इत्यादि। अब हाम्रो खाने चाहिँ यहीँ माथि हुन्थ्यो, यहाँनिर पकाएर, किनभने सेन्टर पर्थ्यो।
घरको जानले चारजना होला जान अनि 30-35 साथीहरू खायो।
अनि यो भिडियो चाहिँ मैले खास किन बनाइरहेको छु भने सबैलाई मैले यहीँबाट सम्झिनु पनि चाहेँ। यो भिडियो हेरेर एकदम कमेन्ट पनि गर्नुहोला। यस्तो दामी ठाउँ छ हाम्रो बेलुङ भन्ने खेत चाहिँ।
त्यो बेलुन क्षेत्र यो पानी के अरे
सेरा
दिदी बहिनीहरू
दिदी बहिनीले बिराएको भने त सायद त्यो बेलुङ पनि धेरै नै होला उता जति नै, सेरा खेत जति नै।
अझ
किनभने अहिले चाहिँ अब कमाउनु छोड्यो जङ्गलले गर्दा, त्यति जङ्गल भएको छ।
अलिकति रोडले काटेन।
त्यस्तो छ। अन्तिमसम्म भिडियोहरू हेर्नु होला, किनभने मैले यस्तै दैनिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। किनभने आज चाहिँ मैले तपाईँहरूलाई सम्झना स्वरूप भिडियोहरू बनाउने कोसिस गरेँ। यहाँ चाहिँ यस्तो छ यो खेतमा।
दामी देखेको डाँडामा
भटमास त दामी उम्रिरहेको रहेछ अहिले चाहिँ। यो खेतहरूमा पनि हामी एकदम खेताला सघाइ सघाइ गरेर एकदम खेतहरू सक्ने गर्थ्यौँ हामी। यस्तो छ बेलुन खेत। अहिले हल्का आज कुहिरो लागेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अघि पानी परिरहेको थियो। त्यो तलको चाहिँ भटमासलाई तर्साउने ठाउँ बनाएको छ। हामी चाहिँ बाबैकोमा आइसक्यो। घाँस लगाइदिएर हामी पनि जानुपर्ने हुन्छ घाँस काट्नु। घाँस काट्नुको लागि आएको छौँ दाजुभाइ, किनभने छिट्टो एकदम छिटो खुवाएर चाहिँ गोरु घर लानुपर्ने हुन्छ। यहाँ गोरुलाई घाँस लाउन धाउनको लागि एकदम चर्को पर्यो। के छ बाबु?
ए त्यहाँ तरकारी छ अब माथि
के तरकारी खाऊँ खाऊँ।
त्यो कचौरा त्यतै छ कि त्यो भित्रभित्र
ए झर्नु न नि हौ यता।
अलिकति तातो होला, तातो।
कहिले हिजो ल्याएको? मासु चाहिँ एकदम बाबुले रेडी बनाएर राखेको रहेछ हाम्रो लागि, खानुपर्ने भयो। भाइ मासु कस्तो लाग्यो?
ठिक छ है, दामी नि।
ए, मासु खाइसक्यो धेरै।
एक्लो बसाइ बनाइहाल्यो मासु त।
तरकारी मिठो खानुको लागि एक्लै बस्नुपर्ने छैन बाबै, होइन?
मिठो भएर
अँ होइन त।
ए
अब चाहिँ आइसक्यो कोपी लिएर तिर
केरा त दुईवटा पाक्न आँटेको छ र।
उताटिको छ होस्, यताटिको ढाल्नुपर्छ मलाई। यो केले धान दलेछ? कुखुराले है यो?
कुकुरले त पुछेको थियो होला।
सुँगुर त छैन है। बिहिबारी घाँस लिएर भने भइहाल्छ। अब चाहिँ हामी घाँस काटेर लाग्यौँ दाजुभाइ। त्यसो
कति बिग्रिन थाल्यो अरे।
अब बाबाले सुँगुरलाई खुवाउँदै होला अलिअलि,
त्यो केरा चाहिँ तल सुमनहरूले होला होइन,
खोइ थाहा छैन।
रसीलाई हुने थियो त।
दसैँलाई त हुँदैन अब, छिटै पाक्छ।
ठुलै छ अब साउन लाग्यो भदौ।
घाँस चाहिँ यतातिर काटिसक्यो, थोरै थोरै चाहिँ छ रहेछ अझै। उतै पल्लो गइरहेको काटेर। स्ट्यान्ड यहाँ भाँचिएछ, यहाँहरू लडिरहेको रहेछ। खोला त्यहाँ छ, म्यावा खोला त्यो छ।
नकटे।
छ यहाँ बारुला थियो, लगेन। ए होला अझै यस्तो सिन कस्तो दामी आइरहेछ हौ।
झन्डै झन्डै यस्तो छ कि चिप्लो त
चिप्लो न चिप्लो छ अहिले भिरमा, अनि पानी हल्का परिरहेछ झन्।
यहाँ त खतरा देखेको है।
सिन त बवाल आउँछ। बाटोहरू पहिलेको यो घाँस त रहेछ नि त, अझै काट्नुपर्ने बाँकी। मसिन रहेछ यिनीहरू, एक भाइभन्दा बढी नै हुन्छ होला घाँस त। आज त अब उतैको हेरौँ कस्तो छ। घाँस त छ त यत्रो, काट्ने बाँकी छ यिनीहरू पनि हो। अनि
यो यहाँदेखि भएन हाम्रो, यो पनि त हाम्रै होइन।
यताको चाहिँ ऊ त्यो दाइहरूको उठालो जाँदा लागेको माया घाँस काट्नु जाँदा भुलेछु भन्थ्यो गीतहरू।
गाउँतिर तर रोडको चाहिँ सुविधा छ है।
रोड त गोरु हिँड्ने रोडहरू धेरै छ। यसो दाइहरूतिर आइयो राम्रो हौ। त यो त के छ के छ, कति फलेको यो चाहिँ घाँस काट्नु आइयो। हजुर दाइ, यता दाइ, यता यता निस्कि, यता झर्नु न, गोरु अलिक उता उता लाउनु न दाइ। घाँसहरू यस्तो छ, चिप्लो त्यतिकै छ। यो ठाउँहरू यो बाँसले पड्केर मेरो हात देब्रे हात झन्डै भाँच्यो अस्ति। त्यो छ काकीको कपुर थान त्यहाँनिर छ, बाजेको माथि छ। घाँसहरू चाहिँ यस्तो छ यी। भाइ यिनीहरू पनि घाँस काट्नुपर्छ, यो सिरो मजाले खान्छ यिनीहरू।
भन्दा यिनीहरू चिक्काहरू खान्छ त।
कस्तो अब काटौँ न, ए दुई भारी बनाऊँ जाउँ भने।
धन्नमा एक
स्टार्ट भइसक्यो हाम्रो चाहिँ घाँस काट्ने।
अब त स्टार्ट सकेर छिटो छिटो काटेर गएर आज त
अनि काट्नु लागेको अब चाहिँ कचिया आइसक्यो कि कचिया रह्यो, अब राख्ने ठाउँ छैन। ड्याङ्के घाँस काट्ने नि भरे देखाउने तपाईँहरूलाई।
त्यो माओवादीको के पो हँसिया हतौडा
घाँस पुर्याउनु गाह्रो पर्यो, पानी आयो, पानी आयो, पानी पानी, जाऊँ जाउँ ल, अहिले आएर फेरि काट्नुपर्छ।
भारी पुग्नु आँटेको।
त्यही त यो यसले छोप न भाइ, यसले छोप न, यस्तै बनाऊ ल पर आऊ है।
हजुर
हामी पानी परेर दिनेश दाईकोमा आएको छौँ, बसिरहेको छौँ। यस्तो छ यहाँ, पानी परेर एकदम धेरै भिजायो, यसरी बसिरहेको छौँ हामी चाहिँ। अर्ग्यानिक कटहर खाइयो भने त बा, अर्ग्यानिक कटहर
खानु खाउँ
मलाई पुग्यो त बा, खाइसक्यो भयो।
खान। ओ अमिलो छ फेरि
खाऊ न, यो बिग्रियो त खान त खान आउँछ।
मलाई अगाए भाइ खाऊ, भाइ खाँदैछ, म दाइलाई अगाउनु भयो,
खाइसक्नु न, त्यो बिग्रिन्छ तिम्रो छोड।
म
पुग्यो, पुगिसक्यो खानु।
खाऊ न,
म त अगाएँ,
होइन अगाएन, खाऊ न यो सबैले के।
यो धेरै खायो भने त पेट त यसले त बिगार्दैछ नि त।
के गर्ने?
अब चाहिँ हामी लाग्यो घाँसबारी पुर्याइयो यति। म चाहिँ जाँदैछौँ, पानी पर्दैछ। अब हामी चाहिँ गोल खेल्न जान्छौँ कि जाँदैनौँ त्यो चाहिँ थाहा छैन, घर पुगेपछि थाहा हुन्छ। यतिसम्म काटियो आज। अब चाहिँ लागिँदैछ, पानी परिरहेछ,
चट्ट
चाहिँ लाग्यो, चाहिँ घर लाग्यो। भाइ त कोपी देखाइदेऊ।
कोपी।
घर लाग्यो, दामी भइरहेछ। ठाउँहरू चाहिँ हरियो हरियो, धान फरिसक्यो, दामी देखिने रहेछ नि त। दामी। अहिले चाहिँ हामी घर आइसक्यौँ। अब बल खेल्नु जाने कुरा चाहिँ छ, अब के कस्तो हुन्छ, नेट थिएन र हेर्नु पाएन। ग्रुपमा के के छोडेको छ सबैजनाले हेरेर जाने र नजाने कुरामा डिस्कसन हुन्छ। आज चाहिँ किनभने पानी पनि परेछ, घर आइसकेँ, हेर्दै गर्नु होला। आज चाहिँ पानी परेर कतै पनि गइएन, हामी घरतिरै बसियो। आज चाहिँ खासै खासै भिडियोहरू त्यति लामो भएन होला सायद। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियो भोलि लिएर आउने बाचाको साथ बिदा हुन चाहे। नमस्कार।